Hello guys, lasso फ्याफुला and good morning, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष आज पनि फेरि उपस्थित भइसकेको छु। आजको यो भिडियो चाहिँ म आफ्नो अफिसमा आइसकेपछि अफिसबाट नै सुरु गर्न गइरहेको छु। आज चाहिँ अलिकति बिजी खालको सेड्युल भएकोले गर्दाखेरि के कामहरू गर्नुपर्ने अनि एउटा मिटिङ पनि छ, त्यहाँ मिटिङ पनि एटेन्ड हुनुपर्ने। सो त्यो सबै भएकोले गर्दाखेरि चाहिँ नि आज बेलैमा चाहिँ म अफिसमा आएर आफ्नो कामहरू चाहिँ नि गर्नुपर्ने साधारण कामहरू सबै सकेर चाहिँ म लगभग अहिले बिहानको 8:55 भइसकेको छ होइन। म चाहिँ नि कामहरू अफिसको कामहरू लगभग यहाँ गर्नुपर्ने केही कामहरू चाहिँ सकिसकेको छु। र अब चाहिँ नि म आजको यो भिडियो चाहिँ यहीँबाट सुरु गर्न गइरहेको छु। आज के के हुन्छ म यही भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छु, हेरेर इन्जोय गर्नुहोला। विशेष गरी आज चाहिँ नि हाम्रो अब नगरपालिकामा मिटिङ छ। अब के के अब सबै विद्यालयहरूलाई चाहिँ बोलाएको छ र विद्यालयहरूमा बोलाएको भएर चाहिँ नि सबै विद्यालयको स्कुलको विद्यालयको सबै अध्यक्षहरूलाई पनि बोलाएको भएर चाहिँ नि अब के के गर्ने भनेर आगामी वर्षको प्लानहरू गर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो प्लानहरू छ र त्यो प्लानहरूको बारेमा चाहिँ डिस्कस गर्नुपर्ने भएकोले गर्दाखेरि नगरपालिका जानुपर्ने छ। म चाहिँ नि रिसेन्टली बुद्ध माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष भएकोले नाताले गर्दाखेरि चाहिँ अब जानै पर्ने भयो र अब यहाँ चियाको स्याम्पलहरू पनि गर्नुपर्ने छ, स्याम्पलहरू पनि बनाउनु पर्ने यो यस्तो कामहरू पनि छ। सो आज त्यो पनि गर्छु र म नगरपालिकामा मिटिङ पनि एटेन्ड हुन्छु र अरू के के हुन्छ म तपाईँहरूलाई यही भिडियो मार्फत देखाउन गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त गाइस। विशालले बिहानको चिया टिपेर आइसकेको छ। सक्यो?
सक्यो अब त।
तल्लो
तल्लो त छैन, पछि सानो सानो छ त्यो त।
होइन, यता हो फुटको।
मान्छेले टिप्नु नि त्यो मेसिनले त अनि यसरी फेरेर गर्दा भुइँभरि हुने भयो त।
अब
अघि दुईवटा ट्राई गरेको नहुने रहेछ।
ला अब त मान्छे त्यसो बोलाउनु पऱ्यो नि,
ठुलो दिदीलाई भन्यो नि दिनभरि।
अब भएन भने गर्नु पऱ्यो।
ठुलो दिदी के काम छ दिनभरि?
फुल दिदीको पनि अब होला नि त के के।
केही काम छैन, दिनभरि सुत्ने उठ्ने।
ल गाइस, अब विशालले आज बिहानै चिया लिएर आइसकिसक्यो। 25 टिग्रे हेर स्याङदान खालकै जोरनारी भएको यो एउटा हो। मान्छे यत्रो भए पनि तर साह्रै इमान्दार छ, जहिले हाँस्छ, जहिले जति लात हान्यो भने मलाई यसले सबैभन्दा धेरै ढाँट्ने मलाई हो, सबभन्दा धेरै तैँले मलाई ढाँटेको हो कि होइन मिसिङमा? यसले अनुहार नदेखाऊ भनेर भाग्दैछ यो भाइ। उताको पनि टिपेको, उताको पनि गऱ्यो तिमीहरूले। सो अहिले चाहिँ यो स्याम्पलहरू पनि रेडी भइसकेको छ। अब यो स्याम्पलहरू पनि एक दुई ठाउँ ड्रप गर्नुपर्ने छ। अनि यो स्याम्पलहरू चाहिँ विशेष गरी अब हामीले अहिले फर्स्ट फ्लसको चाहिँ चियाहरूलाई चाहिँ नि छिटोभन्दा छिटो स्टक क्लियरेन्स गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ बजारको लागि, अनि बजारको दर भाउ पनि राम्रो हुन्छ। सो त्यसको लागि चाहिँ नि हामी चाहिँ अब यो स्याम्पलहरू बनाएर चाहिँ नि फेरि स्याम्पलहरू ड्रप गर्नको लागि अगाडि जानुपर्ने हुन्छ र गरिरहेको छौँ। हेलो हजुर, 220 बाइक कति जतिको? त्यतिमा त पाउँदैन, मलाई थाहा छैन। मैले कति 160मै कतिमा किनिदिएको ऊ हाम्रो अनि हो कि, तर अनि त्यो दाम चाहिँ त्यतिमा पाउँदैन नि त भाइ, 160-70 भन्दा पाउँदैन नि त 220 राम्रो खालको। कन्डिसन पनि त हेर्नु पऱ्यो, यतिकै किनेर ल्याएर भएन। हाँ कहाँ आजको बिहिबार अब हुन्छ भने आज के बार भयो? त्यही त अनि हो कि। अनि मङ्गलबार बुधबार बिहिबार, अब पैसा त टन्न छ क्या अब गोजीभरि यार। कुरो बुझिन्छ यसरी मान्छेको। आज कति गते भयो?
म बुझी हेर्छु ल। ल सो अहिले चाहिँ ठ्याक्कै फोन आयो होइन हाम्रो रजिनले भन्छ पहिला 220 वाला पल्सर चाहियो अरे, अनि पल्सर अब त्यहाँ बुझिदिनु पऱ्यो बिचरा साथीभाइहरूलाई। र स्याम्पल पनि रेडी भइसकेको छ। अब चाहिँ म खाना खानु जाँदैछु, खानासाना खाएर अनि म यहाँबाट चाहिँ निस्किन्छु गाइज। म चाहिँ अब चाहिँ फिकल जानुको लागि तयारी भइसकिसकेँ र अब चाहिँ म चाहिँ हिँड्न लागेँ। सो आज चाहिँ मैले अरू क्यामेराहरू बोकेको छुइनँ, यहीबाट खिच्ने भनेर मैले के भन्छ गोप्रोहरू पनि हालिनँ। र अब चाहिँ फिकलमा गएर चाहिँ के के हुन्छ अनि म बाटोमा चाहिँ खिच्दिनँ, फिकलमा गएर चाहिँ के के हुन्छ त्योहरू चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु है त गाइस। सो अहिले चाहिँ म यो सूर्योदय नगरपालिकाको यो हलमा छु होइन। यो चाहिँ के के कार्यक्रम अरे?
यो बजेट नीति तथा कार्यक्रममा चाहिँ सरकारवालाहरूसँग चाहिँ अनुदान प्रस्तावहरू माग अन्त।
बजेट र नीतिको छलफल माग अन्तर्क्रिया कार्यक्रममा छु। ईश्वरी भाइ पछाडि हुनुहुन्छ। सबभन्दा मेन यो विषयवस्तु त्योभन्दा पनि मलाई अर्को एउटा विषयवस्तु तत्काल खड्केको विषयवस्तु चाहिँ के लाग्यो भने तपाईँले लोसार मलाई कहिले बोलाउनु भयो अरे? जे बोलिदिनु अब,
बुद्ध सर चाहिँ हाम्रो नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति इलामको सल्लाहकार हुनुहुन्छ।
अनि उहाँलाई नबोलाएको भनेपछि कस्तो होला?
अनि उहाँको नियमित भिडियो चाहिँ त्यो ग्रुपभित्र आउँछ, हामी लाइक कमेन्ट सेयर पनि गर्छौँ। अनि त्यहाँनिर चाहिँ पटक पटक निम्तोहरू गरिएको छ त्यो ग्रुपमा।
तर नबोलाएकै हो होइन,
अनि सल्लाहकार र जिल्ला समन्वय समिति भनेको चाहिँ एउटा परिवार जस्तो हुन्छ, घरभित्रकै मान्छेहरूलाई निम्तो गरेको पनि थियौँ हामीले त्यो आउन हुन भनेर।
गर्नु बोलाएको छैन हो, बोलाएको छैन। ए ईश्वरी भाइले अहिले यहाँनिर होइन
एकचोटि त्यो ग्रुपभित्रको पनि भिडियो उहाँले देखाइदिनु भने चाहिँ हेरिन्छ होला, स्क्रोल गरेर हेरौँ एकचोटि।
मलाई ईश्वरी भाइले बोलाउनु भएको छैन। सो यहाँनिर चाहिँ कार्यक्रम सुरु हुन लागिरहेछ। धेरैजना विभिन्न सङ्घ संस्था, विद्यालयको सहकारी लगायत सबैजना हुनुहुन्छ यहाँ चाहिँ हाम्रो। सो योगेश भाइ here with me, Saraswati माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष मङ्गल भाइ हुनुहुन्छ, मङ्गल आले अहिले उहाँ निवर्तमान अध्यक्ष, व्यवस्थापन समिति सदस्य होइन तपाईँ? होइन सदस्य हुनुहुन्छ। के पो शारदा आवासीय प्राविमा आवासीय विद्यालय के के भन्छ त्यसलाई, आधारभूत विद्यालयमा चाहिँ हुनुहुन्छ। सो यो चाहिँ सूर्योदय नगरपालिकाको कार्यक्रम हल। त्यहाँनिर चाहिँ मेरो परम प्रिय मित्र गोपालजी चाहिँ त्यहाँनिर हुनुहुन्छ, कर्फ क्याम्पसको प्रतिनिधित्व गर्दै उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ। यो सबैजना हुनुहुन्छ। कार्यक्रममा चाहिँ आजको मेयर साहब, उपमेयर साहब र प्रदेश सांसद पूर्व मन्त्री हाम्रो शमशेर राई हुनुहुन्छ। कार्यक्रम लगभग सुरु हुन आँटिरहेछ। अब हामी कार्यक्रमको बारेमा थोरै थोरै भिडियोहरू चाहिँ म देखाउँछु, तर कम्प्लिट चाहिँ देखाउन अलिक मिल्दैन होला।
हरेक वर्षको योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यसै परिवेशमा उक्त दिग्दर्शनभित्र चाहिँ 7वटा चरणहरू र 24वटा क्रियाकलापहरू रहेको छ। तिनै चरणहरू र क्रियाकलापहरूमध्येको दोस्रो क्रियाकलापको रूपमा चाहिँ आज हामीले यस नगरपालिकाभित्र रहेका विभिन्न गैर सरकारी सङ्घ संस्था, सहकारी लगायत राजनीतिक दल, विज्ञहरू, सम्पूर्ण महानुभावहरूको सम्पूर्ण।
सन् 2078 व्यवस्था गरे अनुसार चैत्र 25 गतेभित्र चाहिँ गैर सरकारी संस्थाहरू, सहकारी संस्था, उपभोक्ता समिति लगायतका सरकारवाला निकायहरूसँग चाहिँ बजेट पूर्व छलफल गर्नुपर्ने कार्यक्रम रहेको हुनाले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र यो कार्यक्रमको उद्देश्य अघि टुन्डा म्याडमले सरसर्ती राख्नु
समेत दिने राजा रानीसम्मका पुरातात्विक महत्त्वका वस्तुहरूलाई चाहिँ नगरले प्रोफाइल बनाइदिए हुन्थ्यो भन्ने मैले सोच राखेको छु। र अर्को छ यो श्रम तथा रोजगारी सम्झना, यसमा गरिबी न्यूनीकरण पनि जोडेर आयो।
मानसिक तथा सामाजिक रूपमा तन्दुरुस्त भए यस नगर तथा देशैभरि नाम उच्च राख्न सकोस्। एउटा।
लागि तपाईँहरूको वडाबाट कतिमा पनि 10 जना विद्यार्थीहरू हाम्रो क्याम्पसमा पढ्ने वातावरण सिर्जना गर्नको निमित्त तपाईँहरूले पहल गरिदिनुहोस् भन्दाखेरि पनि चाहिँ त्यति चासो देखाइरहनु भएको मैले पाइरहेको छुइनँ। र मैले यहाँ के विनम्र अनुरोध गर्न चाहिरहेको छु भने यदि यो कार्यक्रम सूर्योदय नगरपालिकाको मात्र नभएर अथवा मेयर साहबको मात्रै कार्यक्रम नभएर यो तपाईँ हामी सम्पूर्णको कार्यक्रम भएकोले सम्पूर्ण स्थानीयवासीहरू, सम्पूर्ण नगरवासीहरू र सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरू यो कार्यक्रमलाई सफल बनाउन आफ्नो ठाउँबाट चाहिँ आफ्नो तौर तरिकाबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भयो भने पक्कै पनि सूर्योदय नगरपालिका चाहिँ आज नेपालको दोस्रो नगरपालिका हुँदै गर्दाखेरि काठमाडौँ क्याम्पसको पनि एउटा भूमिका बढ्न लागेको छ भन्नमा अथवा गर्व गर्नमा तपाईँ हामीलाई चाहिँ साथ दिनेछ भन्ने मैले महसुस गरेको छु।
धार्मिक स्थल पनि चलाउँछ र यो चाहिँ अलिक गलत हो। यो गर्नुभएको छ भने अहिले चिया चाहिँ कलेक्सन गरेर आदि इत्यादि गरेर चाहिँ मूल्य चाहिँ तोक्नु भएको छैन भने गलत हो। थप चाहिँ के गर्न सकिन्छ भने अब स्थानीय युवाहरूलाई चाहिँ केही रकमहरू अथवा केही बिउ पुँजीहरू दिएर आफै के गर्ने भन्दाखेरि चियाहरू साना प्रकारका चिया उद्योगहरू चलाउनको लागि नगरपालिकाले एउटा फन्डहरू पनि तयार गर्दैछ। त्यसो गर्दा अलिक प्रतिस्पर्धा होस् भन्ने पनि नगरपालिकाको चाहना हो। र हामीले अब चाँडै नै केही व्यवसायहरूलाई पनि हामी म लगायत मेरो टिममा उपप्रमुख लगायत अन्य थुप्रै साथीहरू पनि जानुभएको थियो। हामीले केही चाइनिज व्यवसायहरूलाई पनि लिएर चाहिँ अलिकति राम्रो चाहिँ के दिने भन्दाखेरि उत्पादन चाहिँ राम्रो गर्ने, त्यसको मूल्य पनि राम्रो दिलाउन सकिन्छ कि भन्ने सोचले चाहिँ उद्यमी व्यवसायहरू पनि भित्राउने कोसिस नगरपालिकाले गरिरहेको छ। यो भोलि पनि होला, पर्सि पनि होला, 2 वर्ष पनि लाग्ला, 3 वर्ष पनि लाग्ला, तत्कालै पनि होला, तर यसले चाहिँ के त भन्दाखेरि केही कुराहरू चाहिँ अगाडि बढिसकेको मैले जानकारी गराउन चाहन्छु। अब सकेसम्म त स्थानीय व्यवसाय व्यापार के अरे उद्योगी साथीहरूले नै गर्नुपर्छ भन्ने हो, तर अब अलिकति समस्याहरू पनि जहिले देखिरहने र नेपाल सरकारले पनि यसप्रति चासो चाहिँ बढी गरेको देखिँदैन। यो अहिलेसम्म हामीले पटक पटक भन्यौँ, यो नेपाल सरकारको चाहिँ धेरै भगोरा चाहिँ पत्रकार पत्रिकामा लेख्थ्यो, सूर्योदय नगरपालिकालाई मन नपराउने त्यसलाई फेरि यति साह्रो सेयर गरेर चाहिँ सयौँ सेयर गरिदियो
बुस्टै गरिदिने।
भनेपछि त्यो अर्को लाभ नपाएको पछिका मान्छेहरूलाई है। अब राम्रो कुरालाई एक्सेप्ट गरिहालिन्छ नि, राम्रो उ गर्ने छ भने। फेरि के रहेछ भन्दाखेरि त्यसले एउटा पक्षमा फाइदा पनि गरेको छ, प्रचार प्रसार पनि भयो, सकारात्मक तरिकाले पनि फेरि ल्याएको छ। फेरि अहिले केही सुधार चाहिँ गर्नुपर्ने रहेछ, त्यो चाहिँ वास्तवमा हाम्रो अलिकति आँखा चाहिँ त्यहाँ नपुगेको रहेछ भन्ने पनि गएको छ। केही कुराहरू सुधार पनि गर्नुपर्छ भन्ने छ।
अहिले चाहिँ हामी कफी खाँदैछौँ। फिक्कलको सबैभन्दा ह्यान्डसम मान्छे अभिषेक भाइले अफर गर्नुभएको कफीको लागि thank you so much, तपाईँलाई धन्यवाद। अनि यहाँ चाहिँ हामी कफी सपमा यो पहिला पनि म चाहिँ यहाँ आइबस्थेँ, अभिषेक भाइ हुनुहुन्छ।
अनि उहाँ चाहिँ हाम्रो एकदमै यो मोस्ट एलिजिबल ब्याचलर है, कोही हुनुहुन्छ भने दाइलाई सम्पर्क गर्नुपर्छ।
धन्न यो चाहिँ अलि झारझार आयो होला होइन। एनिवे फिक्कलभन्दा अलिकति अगाडि बिर्तामोड झापा रोडमा चाहिँ यो कफी सप पनि छ। सो यहाँ आउनुभयो भने चाहिँ मिठो कफी खान पाउनुहुन्छ। हाम्रो अभिषेक भाइ चाहिँ यत्तिकै मात्रै होइन, उहाँ चाहिँ होटल व्यवसायी पनि हो, होटल एसोसिएसन सूर्योदय नगरपालिकाको होटल एसोसिएसनको अध्यक्ष पनि हो, बुपु पूर्व केही प्रब्लम छैन, अध्यक्ष हो नि त।
बुकु
अन्तमा 360 क्याफे रन गर्नुहुन्छ, 360 होटल पनि हो नि होइन, होटल हो। चोकैमा टोकैमा पनि के के छ त्यहाँ। म अहिले आउँदैन, मलाई त्यो अङ्ग्रेजी पनि आउँदैन, सबै अङ्ग्रेजीमा लेखेको छ नाम फेरि।
अब दाइले मलाई यो दाइ BMW gift गर्न आँट्नुभएको छ, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद।
BMW gift कसरी
चाम्नु दाइले चाहेको छ नि दाइ, त्यही पनि दाइले गिफ्ट गरिहाल्नु भयो भने त नयाँ मोडल लिनु।
त्यो उयो होला।
सेतो सेतो त्यो
तपाईँलाई के को चाहिन्छ बाइक कारमा सुइँ चढेर नहिँडेर होइन?
हाइलक्स लिनु दाइ एउटा,
हाइलक्स लिनलाई पैसा हुनु परेन, कति लाग्छ पैसा? कस्तो कति नै पर्छ भने 1.5 करोड पर्दैन?
किन 1.5 करोडको लिनु अन्त?
अनि कतिको लिँदा?
अनि नयाँ मोडल लिनु त अनि 15, 16, 17 हाइलक्स होइन, हाइलक्स ब्रान्ड लिनु।
ए ब्रान्डको लागि मात्रै
अनि ब्रान्ड यत्रो ब्रान्ड मान्छेले अनि क्या स्विफ्ट चलाएर
ठिकै छ नि त। तपाईँले भन्नुभयो अब एउटा कतातिर के भत्काउनु पर्ने भयो त। साथी कफी यस यहाँनिर आएर कफी चाहिँ मजाले खानु पाइयो। डबल सर्ट अभिषेक भाइ अहिलेसम्म बाई the way उहाँ चाहिँ अनमेरिड हुनुहुन्छ साथी हो। धन्यवाद कफीको लागि अभिषेक भाइलाई होइन। अब हामीले चाहिँ यहाँ कफी खायौँ अनि यहाँ कफी खाएर हामी अब तपाईँसँग म बिदा हुन्छु। ल बाइक पनि अब सफा भइसकिसक्यो। नगरपालिकाबाट मिटिङ सकेर चाहिँ म चाहिँ यहाँ वर्कसपमा एकछिन आएको। अब वर्कसपबाट यो गाडीहरू धुने, नगरपालिका मिटिङ सकेर अनि गाडीहरू धोइहालेँ।
बाइक पनि सफा गरेँ। अब चाहिँ यो भाइले सफा गर्दैछ। सफा गरिसकेपछि हामी अनि ठ्याक्कै मेरो साथी टेकबहादुरजी ठ्याक्कै भेट भयो, उहाँ हामी सँगै जाने भन्ने प्लान गरेर चाहिँ नि हामी लिन आँटेँ। तर यो भाइले एकदम टाइम लिइदियो यहाँनिर सफा गर्नको लागि। फेरि फिक्कलै आउनुपर्ने जस्तो छ काम कुरोहरूतिर। सो अब भाइले छिटो गरिदिएन, त्यो पर्खिरहेको छु। ल गाइज, फाइनल्ली चाहिँ म फ्याक्ट्री आइसकेँ। माथिहरूको सबै कामहरू सक्यो, मिटिङहरू थियो, मिटिङहरू पनि सबै सकिएर म चाहिँ यहाँनिर आइसकेको छु। अब यहाँ अलिअलि कामहरू छ गर्नुपर्ने, अनि कामहरू सक्छु। अब बाइक साइक राख्यो, अब काम कुरा यस्तो यस्तै हो, अब गर्नु परिहाल्छ होइन, के गर्ने। अनि अब म चाहिँ मैले अलिकति थोरै अब गाडी चिया लिनु गएको रहेछ, चिया लिएर आउँछ होला। आइसकेपछि थोरै कामहरू गर्नुपर्ने छ, गाडीसँग सम्बन्धित कामहरू र चिया चाहिँ गर्नुपर्ने देखिएको छ। दुईजना सक्यो त्यहाँको, हँ सञ्चिते?
टिप्नु त अलिकति छ नि।
ए हो र, हाम्रो सञ्चिता पुरै एक डोको चिया टिपेर लिएर आइसक्यो। लासो लासो।
र त दिउँसो टिप्नु अरे अनि होइन मिसिनको पो भनेको होइन अरे, फुटको त टिप्नु नि अरे, हुर्की गयो अरे भान्जोले भन्यो।
त्यहाँको अलिकति फुटको चाहिँ कराएर। अनि भाइ के छ, के गरेको
उयो खोजेको प्लास्टिक।
के? अनि भेटियो, धन्यवाद। म चाहिँ घरमा आइसकेँ। सुमन यहाँ छ, सुमनले चाहिँ के गर्दैछ कुनि, आज त बेलैमा भैँसी राखेको छ। ल गाइस, आज चाहिँ दिनहरू चाहिँ यसरी नै बित्यो। अहिले चाहिँ म अफिसमा भर्खरै आइपुगेँ, लगभग रातको देख्दै हुनुहुन्छ नि, यहाँ 9:28 भयो। म चाहिँ यहाँ के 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 गर्दा गर्दै यताउति सबै कामहरू गर्दा गर्दै ढिलो भयो र फेरि अफिसमा चाहिँ अहिले म यहाँ आएर कामहरू पनि भर्खर सकिसकेँ। सो आजको यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। थुजुछे, बाई बाई।